ल एउटा क्वेसन प्र्याक्टिस गरौँ। फिबोनाकी सिरिज, मैले एउटा पाइथन फाइल बनाएँ फिबोनाकी भनेर है, फिबोनाकी सिरिजको गरौँ। अब मैले यसको एउटा क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि तपाईहरुलाई हेर्नु है, तपाईहरुलाई सोधिन सक्ने कसरी सोधिन सक्छ भन्दाखेरि राइट अ प्रोग्राम है, write a program in Python to print Fibonacci series भनेर आउन सक्छ। अथवा तपाईहरुलाई एउटा कुनै सिरिज दिन्छ, जस्तै मानौँ मैले एउटा सिरिज दिएँ, सिरिजको नाम 1 1 2 3 5 8, त्यसपछि के हुन सक्यो ल 13 हैन, 13 21 गर्दै तपाईले कतिसम्म गर्नु पर्यो भन्दाखेरि 10th टर्मसम्म चाहिँ फिबोनाकी सिरिज प्रिन्ट गर्नु पर्यो। यो चाहिँ तपाईहरुलाई यस्तो तरिकाले क्वेसन सोध्न सक्छ। अब यो सल्भ गरौँ है। अब हामीले पढेको थियौँ अर्थमेटिक सिरिज, जियोमेट्रिक सिरिज, हामीले डिफ्रेन्ट काइन्ड अफ सिरिज पढेर आएको छौँ है। त्यो डिफ्रेन्ट काइन्ड अफ सिरिजमा हामीले जस्तै अर्थमेटिक सिरिजमा एउटा कमन डिफरेन्स थियो, अनि एउटा जियोमेट्रिक सिरिजमा कमन रेसियो थियो हैन। त्यस्तै फिबोनाकी सिरिजमा के हुन्छ भन्दाखेरि यदि तपाईँले दुईटा हेर्नु है, यदि तपाईँले दुईटा जस्तै यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो दुईटालाई सम गर्नु प्लस गर्नु कति हुन्छ 2 हुन्छ। त्यसपछि सेकेन्ड र थर्ड गर्नु त 1 + 2 3 हुन्छ। त्यसपछि थर्ड र फोर्थ गर्नु कति हुन्छ 2 + 3 5 हुन्छ है। यसरी नै 3 + 5 8, त्यसपछि 8 + 5 13, 13 + 8 21। यसरी चाहिँ तपाईँको फिबोनाकी सिरिज जान्छ। अब यो प्रिन्ट गर्नको लागि मैले के गर्छु भन्दाखेरि एउटा इनिसियलाइज गरेँ, a equal 1 भने, त्यसपछि b equal 1 गरेँ, दुईटा भेरिएबल लिएँ है। दुईटा भेरिएबल लिइसकेपछि मैले एउटा लुप लिन्छु फर I in range, हेर्नु है, फर I in range कति लिन्छु भन्दा मैले 10वटा टर्म प्रिन्ट गर्न छ, सो मैले 10 लिन्छु है, 10 लिन्छु। त्यसपछि मैले के गर्छु हेर्नु है, मैले के गर्छु भन्दाखेरि c equal a plus b गर्छु, c equal a plus b गर्छु, a equal b गर्छु, त्यसपछि b equal कति गर्छु c गर्छु। त्यसपछि मैले ल मानौँ प्रिन्ट a गरेँ, ल मैले यहाँ के प्रिन्ट गरेँ a print गर्दैछु। ल हेर्नु है, मैले के प्रिन्ट गर्दैछु a print गर्दैछु। अब यो प्रिन्ट a गर्दाखेरि ल मैले यसको तपाईहरुलाई आउटपुट देखाउँदाखेरि चाहिँ के आयो हेर्नु त, आउटपुट 1 2 3 5 8 गर्दै 89 सम्म आयो। तर हामीले कस्तो सिरिज प्रिन्ट गर्न छ हेर्नु त, एकचोटि ख्याल गर्नु त, प्रिन्ट कस्तोवाला। ल म यो सिरिजलाई अझै तपाईँले कसरी देखाउन सक्नुहुन्छ भन्दाखेरि इन्ड इक्वल, ल मैले यसरी देखाइदिएँ है त यो सिरिजलाई। यो सिरिजलाई मैले यसरी देखाउँदाखेरि 1 2 3 5 8 21 34 55 89 आयो। तर यो सिरिज हो हामीलाई चाहिएको, हेर्नु है 1 1 छ, सुरुमा 1 1 प्रिन्ट भइरहेको छ, तर यहाँ भएको छैन। त्यसको लागि मैले के गर्छु भन्दाखेरि यो प्रिन्ट एलाई मैले यता एन्डमा होइन सुरुमा चाहिँ प्रिन्ट गराउँछु। सुरुमा प्रिन्ट गराउँदाखेरि के हुन्छ हेर्नु है, सुरुमा प्रिन्ट गराउँदाखेरि ल हेर्नु 1 1 2 3 5 8 13 21 34 55 सम्म यसरी गयो। यो 55 सम्म भनेको के हो, 55 भनेको लास्ट टर्म है, 55 भनेको लास्ट टर्म भनेको 10th term है। यसरी चाहिँ के भयो फिबोनाकी सिरिज चाहिँ प्रिन्ट भयो। यसरी तपाईँले फिबोनाकी सिरिज प्रिन्ट गर्न सक्नुहुन्छ। अब यसलाई म तपाईहरुलाई ड्राई रन टेबल बनाएर देखाउँछु है। अब यो कोडलाई मानौँ मैले कपी गरेँ, यो कोडलाई मैले कपी गरेँ, यो कपी गरेर मैले यतापट्टि लिएर आएँ है, यतापट्टि मैले त्यही कोड नै के गरेको छु लेखेको छु। अब यो कोडलाई, यो कोडको ड्राई रन टेबल बनाऊ। यो कोडको ड्राई रन टेबल बनाउन मैले के लिन्छु हेर्नु है, कुन कुन टर्म चाहिन्छ मलाई भन्दाखेरि एउटा चाहिँ मलाई चाहिने भनेको एउटा ए चाहिन्छ हेर्नु है, एउटा ए चाहिन्छ, त्यसपछि अर्को मलाई के चाहिन्छ बी चाहिन्छ, त्यसपछि मलाई अर्को के चाहिन्छ फर कति, फर I in range कति, रेन्ज 10 सम्म चाहियो है, फर I in range 10 सम्म यो मैले फर लुप लिएँ। त्यसपछि मैले के गर्छु भन्दाखेरि प्रिन्ट ए गर्छु। अब कसरी काम गर्छ तपाईँले बुझ्नुहुन्छ है। प्रिन्ट ए गर्छु, त्यसपछि सी इक्वल कति लिन्छु ए प्लस बी, अनि त्यसपछि ए इक्वल बी, अनि अर्को के बी इक्वल सी है। मैले यति चाहिँ के गर्छु मैले आफ्नो टेबलमा लिन्छु। अब यो टेबलमा लिइसकेपछि हेर्नु है, यो टेबलमा लिइसकेपछि मैले के गर्छु भन्दाखेरि अब यो टेबलमा मैले भ्याल्युहरू हाल्छु। अब भ्याल्युहरू कसरी हाल्छु हेर्नु है त। अब तपाईँले यो ड्राई रन बुझ्नुभयो भने यसको आउटपुट मजाले, यो आउटपुट किन आयो भन्ने कुरा चाहिँ मजाले बुझ्नुहुन्छ है। यति चाहिँ बुझ्न आवश्यक छ। तपाईँलाई यो 2 मार्क्समा पनि सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन है। अब हेर्नु है, अब यो तपाईँले बुझ्नुभयो भने सजिलो छ, त्यति धेरै गाह्रो पनि छैन। तपाईँले बुझ्नुभयो भने राम्रोसँग यो तपाईँहरूलाई सजिलो चाहिँ हुन्छ है। यसपछि तपाईँलाई सजिलो चाहिँ हुन्छ। ल हेर्नु है, अब यसमा ए को भ्यालु कति छ पहिला हेर्नु है। ए को भ्यालु तपाईँले हेर्नुभयो भने ए को भ्यालु कति छ? 1 छ। ए को भ्यालु 1 छ, बी को भ्यालु कति छ? 1 छ। भनेपछि मैले ए को भ्यालु कति लिन्छु? 1 लिन्छु। बी को भ्यालु पनि कति लिन्छु? 1 लिन्छु। अब हेर्नु है, फर I in range 10 भनेको मतलब यसले कसरी सिरिज प्रिन्ट गर्ने हो भन्दाखेरि 0 1 2 3 4 5 गर्दै कतिसम्म जाने हो यो लुप भन्दाखेरि यो लुप जाने भनेको 9 सम्म जान्छ है। टोटल चाहिँ कति टाइम रन हुन्छ यो लुप? यो लुप टोटल चाहिँ तपाईँको 10 टाइम रन हुन्छ। यति कुरा बुझ्नु भनेको आईको भ्यालु पहिला कति हुन्छ? 0 हुन्छ। त्यसपछि 1 2 3 4 5 गर्दै जान्छ। त्यसपछि हेर्नु है, आईको भ्यालु सुरुमा के हुन्छ? आईको भ्यालु भनेको 0 हुन्छ। आईको भ्यालु 0 भयो। त्यसपछि प्रिन्ट ए भनेको छ, ए को भ्यालु कति छ? 1 छ। भनेपछि कति प्रिन्ट हुने भयो? 1 प्रिन्ट भयो। अब हेर्नु है, C equal A plus B छ। C equal A plus B हेर्नु है, ए र बी को भ्यालु यहाँबाट लिनु। हेर्नु है, ए र बी को भ्यालु यहाँबाट लिनु। यहाँबाट लिने भनेको यो भ्यालु लिनु है। यो भ्यालु चाहिँ तपाईँहरूले लिनु। यो भ्यालु लिने भनेको मतलब तपाईँले 1 प्लस 1 लिनु। यो कति भयो? सी को भ्यालु 2 भयो। त्यसपछि ए इक्वल बी भनेछ। ए इक्वल बी भनेको मतलब, ए इक्वल बी भनेको मतलब बी को भ्यालु कति हुने हो? 1 हुने हो है। त्यसपछि ए को भ्यालु बीसँग इक्वल भनेको ए को भ्यालु 1 भयो, किनभने बी को भ्यालु 1 नै छ। त्यसपछि बी इक्वल सी भनेछ, बी इक्वल सी, सी को नयाँ भ्यालु कति आइसक्यो? 2 आइसक्यो। भनेपछि बी को भ्यालु पनि अपडेट भयो, बी को भ्यालु कति भयो? 2 भयो। त्यसपछि ए र बी है, ए र बी को भ्यालु अपडेट भइसक्यो, 1 र 2 भएको छ। भनेपछि ए को भ्यालु 1, बी को भ्यालु 2। I equal कति हुने भयो अब? I equal 1 भयो। त्यसपछि प्रिन्ट ए भनेको छ। प्रिन्ट ए भनेपछि ए को भ्यालु कति छ? 1 छ। भनेपछि 1 प्रिन्ट भयो। C equal A plus B भनेको ए प्लस बी यताको भ्यालु हेर्नु है, यो नयाँ अपडेटेड भ्यालु हेर्नु, 1 प्लस 2 हुने भयो। यो भनेको मतलब कति भयो? सी को भ्यालु 3 भयो। ए इक्वल बी भनेको छ। ए इक्वल बी भनेपछि ए इक्वल बी भनेको बी को भ्यालु कति छ? 2 छ। त्यही भएर मैले यो 2 छ, मैले ए को भ्यालु कति भयो? नयाँ 2 भयो। बी इक्वल सी भनेको छ। सी को भ्यालु कति अपडेट भइसक्यो? 3 भइसक्यो। भनेपछि बी को नयाँ भ्यालु कति भयो? 3 भयो। त्यसपछि हेर्नु है, ए को भ्यालु 2 भयो, बी को भ्यालु 3 भयो। भनेपछि ए को भ्यालु 2, बी को भ्यालु 3 हुने भयो। अनि आईको भ्यालु कति? आईको भ्यालु कति? 2 हुने भयो है, 2 हुने भयो। प्रिन्ट ए भनेको छ, ए भनेको कति भइसक्यो? 2 भइसक्यो। अब मैले कति प्रिन्ट गरेँ? 2 प्रिन्ट गर्छु है। त्यसपछि C equal A plus B भनेको 2 प्लस 3 भनेको कति भयो? 5 हुन्छ है। त्यसपछि ए इक्वल बी भनेको बी को भ्यालु कति छ? 3 छ, मैले 3 अपडेट गरेँ। त्यसपछि बी इक्वल सी, सी को भ्यालु कति अपडेट भइसक्यो? 5 भइसक्यो। मैले के गरेँ? 5 चाहिँ यहाँ बी को भ्यालु लिएँ। अब हेर्नु है, यो टेबललाई मात्रै देखाउँछु है मैले तपाईँहरूलाई। त्यसपछि ए को भ्यालु कति भयो अपडेट भएर? ए को भ्यालु 3 भयो, बी को भ्यालु कति भयो? 5 भयो। I equal कति हुने भयो अब? 3 हुने भयो। त्यसपछि प्रिन्ट ए भनेको छ, ए को भ्यालु कति छ? 3 भनेपछि कति प्रिन्ट भयो? 3 प्रिन्ट भयो। C equal A plus B भनेछ, ए प्लस बी भनेको 3 प्लस 5 भनेको कति? 8 प्रिन्ट हुने भयो। त्यसपछि ए इक्वल कति हो? ए इक्वल बी, बी को भ्यालु कति छ? 5 छ। भनेपछि ए इक्वल 5 हुने भयो। त्यसपछि बी इक्वल सी भनेको बी को नयाँ भ्यालु कति हुने भयो? 8 हुने भयो है। बी को नयाँ भ्यालु कति हुने भयो? 8 हुने भयो। त्यसपछि यो टेबल बनाउँदै जाउँ है, यो टेबल बनाउँदै जाउँ। म तपाईँहरूलाई कति टर्मसम्म जान्छु भन्दाखेरि फिफ्थ, ल फिफ्थ टर्मसम्म चाहिँ बनाउँछु, अनि त्यसपछि तपाईँहरूले आफै आइडिया पाएर 10th टर्मसम्म चाहिँ बनाउन सक्नुहुन्छ है। त्यसपछि हेर्नु है, ए को भ्यालु कति अपडेट भयो? 5 भयो। बी को भ्यालु कति अपडेट भयो? 8 भयो। I equal कति हुने भयो अब? 4 हुने भयो है, 4 हुने भयो। त्यसपछि त्यसपछि प्रिन्ट ए, ए भनेको कति? ए कति छ? 5 छ भनेपछि कति प्रिन्ट हुने भयो? 5 प्रिन्ट हुने भयो। सी इक्वल 5 प्लस 8 हो। ए र बीको भ्यालु त 5 र 8 छ नि त, भनेपछि 5 प्लस 8 भनेको सीको भ्यालु 13 हुने भयो। त्यसपछि ए को भ्यालु कति हुने भयो भन्दाखेरि ए को भ्यालु नयाँ नयाँ हेर्नु है, ए इक्वल बी हो है, माथि हेर्नु है, ए इक्वल बी हो। ए इक्वल बी भनेपछि बीको भ्यालु कति छ? 8 छ भनेपछि ए इक्वल 8 हुने भयो, बी इक्वल 13 हुने भयो। यसरी नै अपडेट हुने भयो है। यसरी अब ए को भ्यालु 8 हुने भयो, बीको भ्यालु कति हुने भयो? 13 हुने भयो। त्यसपछि I equal 5 हुने भयो। यसरी नै तपाईँले ड्राई रन टेबल बनाउँदै गएर अपडेट गर्दै जानुहुन्छ है। तपाईँले के गर्नुहुन्छ? यसरी नै अपडेट गर्दै जानुहुन्छ। अब यो अपडेट गर्दै जाँदा तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी नै तपाईँले I equal कतिसम्म जान पर्यो भन्दाखेरि I equal 9 सम्म जान पर्यो। किनभने हेर्नु है, किनभने यो फर लुपको तपाईँहरूले कन्सेप्ट बुझ्नुपर्छ। For loop I in range 10 भनेको मतलब यो कति 0 देखि कतिसम्म जाने? 9 सम्म जाने है। 0 1 2 3, यो मैले लेखिदिएको छु, 0 1 2 3 9 सम्म जाने भनेको मतलब आईको भ्यालु कतिसम्म जाने? I equal 9 सम्म जाने है, 9 सम्म जाने, 9 सम्म जाने अनि रोकिने, अनि त्यसपछि तपाईँको लुप एक्जिट गर्ने है। 9 पुगिसकेपछि तपाईँको यहाँ लुप एक्जिट गर्ने। अनि तपाईँको यो आउटपुट छ नि, आउटपुट भनेर सोध्छ नि ड्राई रन टेबलमा, आउटपुट भनेको चाहिँ कुन हो भन्दाखेरि हेर्नु है, आउटपुट भनेको चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। आउटपुट भनेको कुन हो भन्दाखेरि यो प्रिन्ट जुन भइरहेको छ नि, यो चाहिँ आउटपुट हो। भनेपछि तपाईँको आउटपुट के हुने भयो? ल हेर्नु है, अब तपाईँले आउटपुट लेख्न सक्नुहुन्छ। आउटपुट भनेको 1 1 2 3 5 है, 2 3 5, त्यसपछि कति हुने भयो? यो प्लस हुँदै गएको छ, हेर्नु त एकचोटि रेसियो। 1 1 भनेको 1 र 1 2 भयो, 3 र 2 5 भनेपछि 5 प्लस 3 भनेको 8 हुने भयो, 13 हुने भयो। यसरी नै तपाईँको आउटपुट प्रिन्ट हुँदै जाने भयो। प्रोग्राम चाहिँ यसरी रन हुने भयो है। तपाईँले यति कुरा बुझ्नुभयो भने अब हामीले अघि नै गरेको प्रोग्राम हेर्नु है, अघि नै गरेको प्रोग्राम यहाँ म तपाईँहरूलाई फेरि देखाएँ। अघि नै गरेको प्रोग्राममा हाम्रो आउटपुट के आएको थियो? 1 1 2 3 5 8 13 21 34 55, यसरी चाहिँ तपाईँको आउटपुट आएको थियो। भनेपछि यहाँ पनि कसरी प्रिन्ट हुने भयो? 1 1 2 3 5 8 13 गर्दै प्रिन्ट हुने भयो र कतिसम्म जाने भयो? 55। यसरी तपाईँहरूको पाइथनको यो प्रोग्राम रन भइरहेको छ। ल, आजको लागि यति नै। तपाईँहरूलाई कुनै जिज्ञासा छ, तपाईँहरूलाई केही जिज्ञासा छ, केही क्वेरी छ भने तपाईँहरूले कमेन्टमा राखिदिन सक्नुहुन्छ अथवा मेरो मेलमा चाहिँ तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूको कुनै एउटा जिज्ञासाको क्वेसन छ भने तपाईँहरूले मलाई पठाउनु होला, म त्यो सल्भ गरेर भिडियो बनाएर राखिदिनेछु। Thank you everyone. यसपछि हामी आर्मस्ट्रङको, त्यसपछि प्यालिन्ड्रोमको चेक गर्छौँ है। भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूलाई सेयर गरिदिनु होला। Thank you, thank you everyone.